साईन्टिफिक टेलिभिजन राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रको सत्यता, ईमान्दारीता र निरन्तरताको सिद्धान्तमा टेक्स, अडियो र भिडियोहरूको सूचना आदान प्रदान गर्न लाईक, शेयर, सब्स्क्राइब गर्दै जोडिनुहोला।
Domain register, web host, web design, and mobile apps at scientific organization since 15 years. No more cost with highly secured and trusted service.
नेपालस्थित दक्षिण कोरियाली दूतावासले शनिबारका दिन काठमाडौँको ठमेलमा गत भदौ 23-24 मा भएको जेनजी आन्दोलनका घाइतेहरूलाई सहयोग जुटाउन एक कार्यक्रम आयोजना गरेको छ। नेपाली कंग्रेसका युवाहरूले जेनजी पुस्ताको प्रतिनिधित्व हुने गरी महाधिवेशन सुनिश्चित गर्न पार्टीको ध्यानाकर्षण गराएका छन्। सेनाका पूर्व सहायक रथी डाक्टर प्रेमसिंह बस्न्यातले जेनजी आन्दोलनका क्रममा नेपाली सेनाले राष्ट्रको लागि काम गरेको बताए। उनले नेपाली सेनाले राम्रो काम गर्दा पनि बदनाम सहनु परेको गुनासो गरे। कान्तिपुर भेट डिस्ट्रिब्युटर्सका सञ्चालक अध्यक्ष सुना सुवेदीलाई प्रहरीले पक्राउ गरेको छ। उनलाई काठमाडौँको शंखमूलबाट पक्राउ गरिएको केन्द्रीय अनुसन्धान ब्युरोका एसएसपी शिवकुमार श्रेष्ठले जानकारी दिए। हालै प्रकाशित एक नयाँ अध्ययनले कोभिड-19 भाइरसले मुसाको शुक्राणुमा परिवर्तन ल्याउन सक्ने र यसले उनीहरूको सन्तानमा चिन्ताजनक व्यवहार बढाउन सक्ने देखाएको छ। मोरङ जिल्ला कारागारमा थुनामा रहेका एक कैदी बन्दीको विराटनगर स्थित कोशी अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। दर्ता नै नभएका पशु औषधि आयात गरेको आरोपमा कान्तिपुर भेट डिस्ट्रिब्युटर्स प्रालीकी सञ्चालक अध्यक्ष सुना सुवेदी पक्राउ परेकी छन्। अमेरिकाको मिसिसिपी राज्यमा भएको गोलीकाण्डमा 4 जनाको मृत्यु भएको छ भने अन्य 12 जना घाइते भएका छन्। घाइते मध्ये 4 जनाको अवस्था गम्भीर छ। सन् 2023 अक्टोबर 7 मा इजरायल हमास द्वन्द्व सुरु भएदेखि अहिलेसम्म 9500 व्यक्तिहरूको अवस्था अज्ञात रहेको गाजास्थित नागरिक सुरक्षा निकायले शनिबार जानकारी गराएको छ। पश्चिमी सुडानको घेराबन्दीमा परेको सहर अल फासेरमा अर्धसैनिक बल ऱ्यापिड सपोर्ट फोर्सद्वारा गरिएको ड्रोन आक्रमणमा कम्तीमा 30 जनाको मृत्यु भएको स्थानीय कार्यकर्ता समूहले जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शुक्रबार चिनिया राष्ट्रपति सी जिनपिङसँगको आफ्नो नियोजित बैठक आधिकारिक रूपमा रद्द नगरेको भन्दै सीलाई भेट्ने कुनै कारण छैन भन्ने आफ्नो हालैको टिप्पणीलाई स्पष्ट पारेका छन्।
एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक हस्पिटलहरूको औषधिबाट निको नभएको पाइल्स, फिसर, फिस्टुलाहरूको समस्या 10-15 दिनभित्र नै 100% निको पारौ।